हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु र अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। अब चाहिँ तराईमा सुधार भएको छ, मौसम सुधार भनौँ न। 2 दिन 3 दिन लागेन पानी पर्यो अनि आज चाहिँ मजाले घाम लागेको छ। अब मैले चाहिँ यहाँ मकै सुकाउँछु। कति दिन भयो मकै नसुकाएको। अब मेरो काम चाहिँ सुरु हुन्छ। के भयो बाबा? के भयो?
होइन, बसेको नि म।
ए, टोयलेट जानुभएको होला?
अँ।
यत्तिको चाहिँ हुनुपर्छ सासू ससुरा बुहारीले काम गरेको सके साथ दिने, नभए पनि हेरेर साथ दिने। अब सक्यो बाबा। अब यसलाई 1-2 घन्टा सुकाउने अनि फेरि उठाउनुपर्छ पानी पर्न लागेपछि त।
म त आँखा देख्दिनँ पनि।
म गरिहाल्छु नि, तपाईँले किन गर्नु पऱ्यो र। यसरी साथ दिनुहुन्छ मलाई मेरो बाबाले। I'm so happy. सक्यो बाबा। अब यो चाहिँ म हस्, यसलाई चाहिँ म घाममा सुकाइदिन्छु। 3 घन्टा चाहिँ पानी नपर्दियोस्, त्यसपछि म टक्क लाएर बोरामा प्याक गरेर राख्छु। अब फेरि लाग्यो आफ्नो ड्युटी पुरा गर्नलाई। अब मकै उठाउनु पर्ने भयो, पानी पर्ला। मकै उठाएर यता आएको त रुपी बरु झ्याउ झ्याउ कराएर के चाहिँ रहेछ भनेर यस्तो हेरेको त सर्प त बच्चा खाएर नि झर्दो रहेछ। कस्तो डरलाग्दो सर्प के। यो सर्प चाहिँ वरिपरि घुमिरहेको हुन्छ अब हाम्रो चाहिँ बगैँचामा। छ्यामा, के हेर्नुभएको?
हजुर। ढिलो नगर कान्छी।
तिमी नसुत ल, राति सुत्दैनौ नि फेरि। आज पनि हाम्रो मकै झार्ने काम भइरहेछ। आज चाहिँ अर्कै नानी हो, अस्ति अर्को नानी थियो, ऊ चाहिँ सेम नानी हो, सेम तरिकाले मकै कुट्दैछ। हाम्रो सानीलाई चाहिँ गरिम गरेर यहाँ राखिदिएको, मस्त निद्रा लागिरहेछ। डिज्नी, डिज्नी, म्याउ, ऊ ऊ म्याउ। नसुत, राति सुत्दैनौ, नसुत ल। कस्तो भनेको मान्ने है, नसुत ल भनेको त अघि नै। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म हामी सबैको समय शुभ रहोस्। Bye bye.
आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्मलाई चाहिँ हामी सबैको समय शुभ रहोस्। Bye bye.